अनि तपाईँहरू के माग राखेर हो यो तपाईँहरूको आन्दोलन? पढाउन छोडेर तपाईँहरू आन्दोलनमा किन आउनु पर्यो?
शिक्षकहरू हामी देशभरिका सम्पूर्ण शिक्षक तथा कर्मचारी गरेर 4.5 लाख जति छौँ।
4.5 लाख जति हुनुहुन्छ।
4.5 लाख जति छौँ। यो सम्पूर्ण शिक्षकहरूको आवाज हो यो। जस्तो 2080 सालको असोज 3 गतेदेखि एउटा काठमाडौँ जाऊ अभियान सुरु गऱ्यौँ। अब त्यसमा चाहिँ हाम्रो आन्दोलनमा लगभग 1.5 लाख मान्छेहरू, शिक्षक साथीहरू, कर्मचारी साथीहरू आउनुभएको थियो। त्यो आन्दोलन
ए काठमाडौँ नै आएर 1.5 लाख मान्छे आएर आन्दोलन गर्नुभयो 80 सालमा।
हो 80 सालमा, 80को असोज 3 गतेदेखि आन्दोलन गरेको 5 गते सम्झौता भयो।
साँझो त
एउटा सम्झौता भयो, त्यो 6 बुँदे सम्झौता हजुरले भन्नुभएको। त्यो सम्झौतामा चाहिँ अब 6 बुँदा छ, त्यस अन्तर्गतको उपबुँदाहरू गरेर धेरै चिजहरू, अधिकांश कुराहरू हामीले जे जे माग गरेको थियौँ अधिकांश कुराहरू त्यहाँ लिपिबद्ध भयो,
उपबुदाहरू धेरै छन्, त्यो लिपिबद्ध भयो त्यहाँ। 6 बुदाभित्र उपबुदा शीर्षक राखेर लिपिबद्ध गर्नुभयो।
एड्रेस भयो। अब एड्रेस भएपछि हामी सन्तुष्ट भयौँ। तैपनि केही साथीहरूलाई अझ 2 दिन लम्ब्याउनु पर्थ्यो भन्ने खालको कुरा भयो। फेरि आन्दोलन जारी राख्नुभयो केही साथीहरूले, केही घटकहरूले। हामी 15वटा घटक संस्थाहरू छौँ महासङ्घ भन्नाले।
घटकहरू तपाईँहरू यहाँ हुनुहुन्छ।
अनि तीमध्ये अनि त्यस दोस्रो चरणको वार्ता भनेको 12 गते भयो। 12 गतेमा पनि सम्झौता भएको छ। त्यो सम्झौताहरू चाहिँ त्यसमा पनि यिनैलाई पूरकको रूपमा लिन्छौँ हामीले। त्यहाँ विशेष गरी राहत साथीहरूलाई चाहिँ अब 100% आन्तरिक प्रतिस्पर्धा गर्न दिने अनि यो सामाजिक सुरक्षा कोषमा लाने भन्ने खालका कुराहरू छन्। त्यो कुराहरू हो। अब त्यसमा त्यो आन्दोलनले चाहिँ सम्झौता गरेको एक वर्ष बितेर पनि अब 6 महिना भनौँ न, 18 महिना हुन लाग्यो, 1.5 वर्ष भयो, तैपनि सरकारले सुन्नु भएन।
1.5 वर्ष भयो।
अब हामी
त्यति बेला माओवादी नेतृत्वको सरकार थियो, तपाईँहरूले सम्झौता गर्नुहुँदा।
हजुर पुष्पकमल दाहाल प्रचण्ड, हजुर
अहिले केपी ओली नेतृत्वको सरकार आएको छ होइन?
हजुर हजुर
तपाईँहरूको अब भनिदिनुहोस् कि मलाई खास माग चाहिँ के के हुन् तपाईँ 6 बुदामा?
6 बुँदामा हाम्रो हस् मुख्य मुख्य कुराहरू मात्रै भनौँ।
उपबुदातिर अब धेरै छ त्यो होइन?
अब मुख्य कुरा भनेको चाहिँ हाम्रो शिक्षकहरूलाई मर्यादा क्रममा नराखेको कुरा छ, एक नम्बरमा त्यही छ।
मर्यादा क्रम,
अनि त्यसै गरी अर्को टाइम बन्ड प्रमोसनको कुरा पनि छ 2 नम्बरमा।
बढुवा,
बढुवा चाहिँ टाइम बन्ड प्रमोसन, जस्तो अन्य सेवाहरूमा तपाईँको 5 वर्षदेखि 6-7 वर्षमा बढुवा हुन्छ, यता चाहिँ कमसेकम 20-25 वर्षसम्म पनि बढुवा भएको छैन।
समय तोकेर बढुवा, ओके,
उदाहरणको लागि म आफै पनि हो, म 60 सालमा स्थायी भएको, अहिलेसम्म मेरो पनि बढुवा भएको छैन, एक बढुवा पनि भएको छैन,
ए 60 सालदेखि अहिले तपाईँ भनेपछि अहिले तपाईँको 22 21 वर्ष भयो, एक बढुवा पनि भएको छैन।
21 वर्ष भयो। छैन छैन।
त्यति बेला तपाईँ माविमा पास गरेर जानुभयो होइन?
60 52मा जाँच दियो, 60मा पास भयो, अनि एक बढुवा पनि भएको हो।
ए 52को रिजल्ट चाहिँ 60मा निस्केको?
हो, सबैभन्दा पीडित चाहिँ 60 साले ब्याच हो, जाँच दिएको
ए 52 सालमा जाँच दिनुभयो, त्यसपछि गएर 8 वर्षपछि रिजल्ट भएर तपाईँ थाहै हुनुभयो।
60 रिजल्ट भयो। हजुर,
त्यतिन्जेल चाहिँ अस्थायी नै पढाइरहनु भयो।
त्यति बेला चाहिँ म यस विद्यालयको निजी
अनि अहिले 21 वर्ष भयो तपाईँले एक त बढुवा गर्नु पाउनु भएको छैन भनेपछि भद्रगोल छ।
छैन छैन, भद्र गर्छ।
ल दोस्रो यो बढुवा व्यवस्थित। अब तेस्रो
त्यस पछाडि हाम्रो अर्को कुरा भनेको चाहिँ यो ट्रेड युनियन अधिकारका कुरा वञ्चित हुने गरी हाम्रो मस्यौदा आएको भएर त्यो ट्रेड युनियन अधिकार सहितको हुनुपर्छ।
ट्रेड युनियन। त्यो भनेको तपाईँहरूले राजनीति गर्न पाउनु पर्यो, पेसागत राजनीति।
होइन, हाम्रो
त्यो अहिले अर्को राजनीतिमा म आउँला अहिले।
पेसागत कुरामा चाहिँ जस्तो अब कलेक्टिभ बार्गेनिङका कुराहरूमा आउनुपर्छ भन्ने खालका कुराहरू छन्।
बुझेँ मैले।
अनि त्यो समय सीमा छ नि, जो 40 वर्षे पहिला थियो, अनि बिचमा फेरि 35मा ल्याएको थियो मस्यौदामा, त्यो 40 वर्षमा सहमति भएको छ। 40 वर्षसम्म चाहिँ लड्न पाउनुपर्छ भन्ने खालको कुराहरू छ। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यो हाम्रा इसिडी का शिक्षकहरूलाई कम्तीमा न्यूनत विद्यालय संरचनामा ल्याउनु पर्यो। अनि त्यसलाई चाहिँ इसिडी भनेको चाहिँ यस्तो त्यो बाल कक्षा क्या, एकदम त्यो बाल कक्षाकालाई सहयोगी भन्छ, शिक्षक पनि भन्दैन क्या राज्यले,
इसिडी भनेको त्यो बाहिरबाट ए बाल कक्षा, बाल कक्षा बुझ्ने गरी भन्नु, बाल कक्षा। ए बाल शिक्षा सहयोगी।
सहयोगी कार्यकर्ता भनेर लेखाएको छ अझ।
ए अच्छा, बाल शिक्षा कार्यकर्ता।
त्यो चाहिँ त्यसलाई चाहिँ सम्मानित शिक्षकै नाम दिनु पर्यो। अनि त्यसलाई चाहिँ कम्तीमा न्यूनतम चाहिँ आधारभूत तहको चाहिँ होइन स्केल पनि दिनुपर्छ भन्ने खालको कुरामा नि सहमति भएको छ।
ए
अनि त्यसै गरी कर्मचारी हाम्रा देशभरि चाहिँ सबै सरकारी विद्यालयमा कुनैमा एक, आधारभूतमा एक र माध्यमिक तहमा दुईजना कर्मचारी, एकजना लेखापाल र एकजना सहयोगी, विद्यालय सहयोगी गरेर राखिदिएछ राज्यले 66-67 सालमा त्यो आएको।
अँ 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 अँ
अनि त्यो कुरा अति आवश्यक थियो।
अँ
दरबन्दी त्यसलाई चाहिँ नि दरबन्दी चाहिँ भनियो, तर त्यसलाई चाहिँ अहिलेसम्म त्यो अस्थायी प्रकृतिमै छ, 66देखि अहिलेसम्म अस्थायी प्रकृतिमै छ।
उम् उम्
त्यसलाई स्थायित्व गर्ने प्रक्रियामा जाने भनेर पनि त्यो सहमति भएको छ।
उम्
अनि राहत साथीहरू हुनुहुन्छ जो राहत साथीहरूको हकमा चाहिँ अब 100% आन्तरिक प्रतिस्पर्धा गर्न दिने पनि सहमति भएको छ।
उम् उम् कति हुनुहुन्छ राहत साथीहरूको सङ्ख्या?
अनि चाहिँ 43,000 लगभग।
43,000। यो कर्मचारीको सङ्ख्या कति छ?
कर्मचारीको सङ्ख्या ठ्याक्कै 29,000 स्कुलहरू 29,000 भइहाल्यो, प्लस अब माध्यमिक तहको चाहिँ 10, 15, 15,000, 12,000 छ क्या, 12,000 प्लस 12,000 प्लस गर्दाखेरि 29मा 12 जोड्दाखेरि त्यस्तै 43,000 होला।
भनेपछि 60,000को सेरोफेरोमा छन् भनौँ होइन? अँ
त्यो अब त्यो सङ्ख्या त्यस्तो छ। अनि हाम्रो यो अस्थायी पनि दुई प्रकारका छन्। त्यो 75 सालमा थाहै गऱ्यौँ नि हामीले, 75% आन्तरिक प्रतिस्पर्धा गराएर थाहै गऱ्यौँ।
अँ अँ
त्यसमा पनि अब उमेर हद भयो नाग्यो अथवा के भयो भनेर विभिन्न कारणले दिन नपाएकाहरू 15-16 हजार हुनुहुन्छ अस्थायी।
उम् उम् उम्
त्यो अस्थायी प्रतिस्पर्धामा लड्न नपाएका वञ्चितहरू, उहाँहरूको समस्या पनि विकराल छ।
उम् उम्
किनभने उहाँहरूको नि अब 20-60 वर्ष उमेर पुगेर रिटायर हुने त सबै सेवामा अहिले नाम लिएका सेवाहरूमा त्यो कर्मचारी चाहिँ अब उमेर हदले 40 पुग्नु भएको भए पनि अहिलेसम्म रिटायर हुनुभएको छैन कर्मचारी साथीहरू चाहिँ, किनभने 40 वर्ष नआएकोलाई इन्ट्री गरेका छैन भनेपछि 66देखि कुरा भयो।
उम् अँ अँ उम् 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 उम्
त्योभन्दा अरू सबै चाहिँ नि रित्तो हात रिटायर हुनुभयो।
उम्
63मा चाहिँ 50%ले मौका पाउनुभयो, 50% थाहै हुनुभयो, अब 14,000 जति थाहै हुनुभयो त्यो बेला।
उम् उम्
अनि 14,000 जति फेरि 75 सालमा थाहै हुनुभयो 75%बाट।
उम् उम्
अब फेल भएकालाई गोल्डन ह्यान्डसेक पनि दियो है त्यो बेला।
उम्
राज्यले नगरेको त होइन, गरेका छ, तर दिल खुलाएर गर्नु पर्यो, गरेका कुरालाई नजिरको रूपमा लिएर अगाडि बढ्नु पर्यो भन्ने कुरा हो।
उम् अहिले भन्नु तपाईँहरूले यति माग राख्नुभयो, तर तपाईँले माग रहँदा
अनि एउटा अर्को पनि छ, त्यो साबिक उच्च मावि भन्ने छ क्या, +2 पढाउने टिचरहरूको त्यो उहाँहरूलाई पनि एउटा चाहिँ
त्यो अगाडि साबिक उच्च मावि अहिले चाहिँ 12 मावि वा सोसरा भयो होइन पहिला चाहिँ
प्रतिस्पर्धा गर्ने मौकै दिएन क्या उहाँहरूलाई। त्यो कुरा पनि हाम्रो चाहिँ एड्रेस गर्ने भनेको।
त्यो कुरा। तर तपाईँहरूको यो मागमा मुलुकको शिक्षा राम्रो बनाउने, विद्यालयको पठन पाठन कसरी राम्रो बनाउने, शिक्षामा कसरी सुधार गर्ने भन्ने त केही पनि देखिएन।
हजुर होइन, सन्तुष्ट शिक्षक कर्मचारी भयो भने अनिखेर गुणस्तर त स्वतः आउँछ नि। हामीले हेरेका छौँ नि त, हाम्रो देशभरिका चाहिँ नमुना स्कुलहरूलाई हेर्नुभयो भने ती सबैलाई नमुना किन भयो त त्यहाँ भन्दा त्यहाँ सन्तुष्टि छ क्या।
के त्यहाँ चाहिँ छुट्टै सेवा सुविधा छ?
होइन, सेवा सुविधा त समग्रमा त एउटै हो, यही नै हो, तर त्यहाँनिर उहाँहरूले निजी स्रोतमा पनि जस्तो उहाँ आवश्यकता अनुसार राज्यले दरबन्दी मिलानै गर्न सकेका छैन अहिलेसम्म।
अँ अँ अँ
दरबन्दी मिलान गर्यो भनेदेखि जस्तो त्यो कालिका मावि भन्ने छ नि बुटोलको, त्यहाँनिर चाहिँ दरबन्दीको टिचरभन्दा 2 गुणा बढी चाहिँ अरू एक्स्ट्रा टिचर र कर्मचारीहरू छ।
अँ अँ
किनभने त्यो ठुलो सङ्ख्या छ, 8200 विद्यार्थी छ।
अँ
तिनलाई चाहिँ सेवा प्रवाह गर्नलाई उचित प्रकारको गुणस्तरीय सेवा प्रवाह गर्नको लागि त थप मान्छे चाहिन्छ।
अँ अँ
त्यो राज्यले बुझ्नुपर्ने कुरा हो। जस्तो यहाँ ज्ञानोदयकै कुरा गर्नु न, ज्ञानोदयमा 75 कि
अँ ज्ञानोदय यहाँ बानेश्वरमा रतराज्य छ होइन?
63जना मात्रै दरबन्दीको टिचर छ, तर उहाँहरूको टोटल कर्मचारीको सङ्ख्या
त्यहाँ ललितपुरमा गयो भने आदर्श सौल स्कुल छ होइन?
65, 150जना चाहिँ कर्मचारीहरू हुनुहुन्छ त्यहाँ।
अँ
भनेपछि त्यो त के हो त, निड हो नि त।
अँ अँ
निड एसेसमेन्ट गर्नु पर्दैन। जस्तो यति सङ्ख्या हामीलाई चाहिन्छ है कर्मचारी, यो विद्यालयमा यति विद्यार्थी छ, यति विद्यार्थीलाई यति टिचर चाहिन्छ।
अँ अँ
दरबन्दी मिलान भनेको के हो त? त्यो वैज्ञानिक पाराको छैन क्या।
तर तपाईँहरूले तपाईँहरू शिक्षक आन्दोलन गरिरहनु भएको छ।
हजुर,
तपाईँहरू शिक्षाको चाहिँ कर्णधार उत्पादन, युवाहरूलाई कर्णधार बनाएर उत्पादन गर्ने पहिलो थलोमा हुनुहुन्छ होइन? हुन त राज्यले अब बाल शिक्षालाई नि अब कार्यकर्ताबाट पढाइरहेको रहेछ होइन? तपाईँले अघि भन्नुभयो होइन, किनभने बच्चालाई राम्रो शिक्षा दीक्षा गुणस्तर बनाउँदै लगेन त्यो पनि भविष्यमा राम्रो बन्ने हो। तर पनि तपाईँहरूको आन्दोलनले चाहिँ जनतालाई छुन सकेन, किन हो यो? के कारण हो?
जनतालाई छुन सकेन भन्ने कुरामा चाहिँ मैले सत्यता देख्दिनँ। किनभने हाम्रो आन्दोलनमा 80को आन्दोलनमा पनि हाम्रा अभिभावक सङ्घहरूले हामीलाई एकबद्धता दिनुभएको थियो।
अँ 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 अँ
अहिले पनि हाम्रो यो अभिभावक सङ्घ अनिखेर यो चाहिँ नि यो हाम्रो विद्यालय व्यवस्थापन समिति महासङ्घ आदिका अध्यक्षज्यूहरूले एकबद्धता दिइराख्नु भएको छ। त्यसको साथसाथै विद्यार्थी सङ्गठनहरूले प्राय सबैले चाहिँ एकदम हामी सडकमा आउन तयार छौँ भन्ने खालको एकबद्धता दिनुभएको छ। कर्मचारी साथीहरूले पनि दिनुभएको छ। महासङ्घ, यो पेसागत महासङ्घहरूले पनि दिइराख्नु भएको छ। भनेपछि हामीलाई वास्तवमा समर्थन सबैको छ। अभिभावकज्यूहरूको अभिभावक सङ्घ भनेको छात्र संस्था हो, त्यो पनि क्रमशः आइराख्नु भएको छ। अब हाम्रो
त्यो राजनीति गर्ने छात्र संस्था हो होइन, त्यो अभिभावकै प्रतिनिधित्व कति हुन्छ त्यहाँ होइन?
होइन विद्यालय व्यवस्थापन त्यो चाहिँ छ, त्यो चाहिँ छ।
20 वर्षदेखि एउटै अध्यक्ष पनि त्यहाँ देखिराखिएको हुन्छ होइन? होइन, अभिभावक भन्नुहुन्छ, चुनाव हुन्छ कि हुँदैन त्यो उहाँहरूको होइन, त्यो देखिन्छ कि देखिँदैन होइन, त्यो हेर्ने कसले?
विद्यालय हजुर, विद्यालय व्यवस्थापन समिति भन्ने छ नि सर।
अँ
विद्यालय व्यवस्थापन समिति भनेको त वास्तविक अभिभावकै हो नि त।
अँ
त्यसमा त अभिभावकहरू मध्येबाटै त्यो अध्यक्ष छानिन्छन्।
अँ अँ अँ
त्यसको महासङ्घको अध्यक्षले चाहिँ हिजो मात्र अस्ति मात्र एकबद्धता दिनुभएको छ र हाम्रो आन्दोलनमा सधैँ आइराख्नु भएको छ।
लु अब तपाईँले भन्नुभयो तपाईँहरू पीडामा हुनुहुन्छ, मैले माने।
हजुर,
सरकारले तपाईँको कुरा किन सुनिराखेको छैन त्यसो,
त्यही हो।
अथवा किन सुनाउन सकिरहनु भएको छैन तपाईँहरूले?
सरकारको इच्छा शक्ति हुनु पर्यो मुख्य कुरा चाहिँ। जस्तो म यहाँहरूलाई यो पनि निवेदन गरौँ, हामीले लबिङको क्रममा चाहिँ हामीले सम्पूर्ण यो हाम्रो सम्झौता भयो नि 80मा सम्झौता भएपछि ऐनमा आउनुपर्छ त्यो कुरा भन्ने कुरामा हामी लागिराख्यौँ। हामीले प्रत्येक 15वटा हाम्रा घटक संस्थाहरू, आबद्ध सम्बद्ध संस्थाहरूमा हामी छलफल गऱ्यौँ। अनि हामीले इन्डिभिजुअल्ली पनि र सामूहिक पनि छलफल गरेर मस्यौदा जुन छ त्यसमा चाहिँ हाम्रो संशोधन प्रस्ताव हाम्रो फर्मेट लिएर आएर हामीले चाहिँ त्यहाँ यो यसमा यसरी संशोधन गर्ने भनेर हामीले खाका पनि बनायौँ। अनि त्यो छलफल गऱ्यौँ। त्यस पछाडि सबैले आफ्नो चिनेका सांसदहरूलाई अथवा आफ्नो जिल्लाका भनौँ न सांसदहरूलाई चाहिँ नि यसरी संशोधन हालिदिनु पर्यो भनेर रिक्वेस्ट गऱ्यौँ। अनि उहाँहरूले त्यो ड्राफ्ट बनाएर संशोधन हाल्नुभयो र त्यो संशोधन कति हाल्नुभयो भन्दाखेरि 1797 हो कि कतिवटा 1700 चान्चुन चाहिँ संशोधन हाल्नुभयो। तर अधिकांश एकै प्रकृतिका पनि छन्। अनि त्यसमा 152-53 जना सांसदजीहरू संलग्न हुनुहुन्छ, सबै दलका पोजिटिभ हुनुहुन्छ। र इन्डिभिजुअल्ली हामी लबिङ गर्न जाने क्रममा तपाईँको सबै पार्टीका अध्यक्षज्यूहरू अनि प्रमुख सचेतक, सेकेन्ड लेयर, थर्ड लेयरका नेताहरूलाई भेट्न जाँदाखेरि हाम्रो महासङ्घको तर्फबाट हामी गयौँ, टाइम लिएर गयौँ। उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, शिक्षकलाई वास्तवमै परेको छ भन्नुहुन्छ, तर उहाँहरू एउटै मञ्चमा आएर चाहिँ ठ्याक्कै बोलेको कुरा सुनेको छैन उहाँहरूले।
सकारात्मक म अन्याय परेको छ भन्नुहुन्छ, किन भन्नुहुन्न? तपाईँलाई यसो भन्नु, सरकारहरूले तपाईँहरूको चाहिँ कुरा नसुन्नुका पछाडि तपाईँहरू राजनीतिक रूपमा झोला धेरै बोक्नुहुन्छ क्या।
झोलाका कुरामा चाहिँ अब राज्यले
कतिपयले तपाईँलाई आरोप लाउँदा मेरो मुखबाट चाहिँ आरोपमा त तपाईँलाई झोले शिक्षकहरू पनि भन्छ
झोले शिक्षक त झोला भन्नाले अब झोलामा त आवश्यक कुरा त बोक्नु पर्यो,
होइन? त्यो विद्यालयको पाठ्यक्रम बोक्नुहुन्न, त्यहाँ राजनीतिक दलको दस्तावेज बोक्नुहुन्छ तपाईँहरू, त्यहाँ पढाउने कुरा बोक्नुहुन्न तपाईँहरू होइन?
त्यही त। ल्यापटप दस्तावेजका कुराहरूमा चाहिँ यस्तो छ। यसमा चाहिँ
विभिन्न सिद्धान्तका ठेली बोक्नुहुन्छ तपाईँहरू।
दीपक सरलाई मैले के भन्छु भने हामी शिक्षक हौँ, हामी ज्ञान बाँड्ने हौँ। अब हामीले निर्धारित पाठ्य पुस्तकमा भएका कुराहरू, पाठ्यक्रममा भएका कुराहरूको आधारमा हामीले ज्ञान बाँड्ने हो, दिने हो। त्यसको अतिरिक्त देश विदेश संसार राजनीति सबै बुझ्नु पनि पर्ने हाम्रो अधिकार हो।
ए सोझै भन्नु, तपाईँ राजनीति गर्न पनि पाउनुपर्छ, तपाईँको सोझै कुरा भनौँ न यो।
त्यसैले हामीले राजनीति गर्न पाउनुपर्छ भनेको होइन। हामीले ट्रेड युनियन अधिकार हाम्रो जुन छ त्यो चाहिँ सौदाबाजी, कलेक्टिभ बार्गेनिङका कुराहरू, हाम्रो पेसागत कुराहरूमा चाहिँ ट्रेड युनियन अधिकार चाहिँ अन्तर्राष्ट्रिय मान्यता जुन छ त्यो अनुसारको हामीले पनि पाउनुपर्छ भन्ने कुरा हो।
त्यो भनिरहँदा त तपाईँहरूले पढाउने विद्यालय सरकारी स्कुलमा पढाउनुहुन्छ तपाईँहरू, यो सत्य हो।
सत्य
तपाईँको त्यसको मानक भनेको एसईको रिजल्ट हो।
हो,
राज्यको 11% लगानी शिक्षामा
11%।
छ नि त होइन सरकारी शिक्षामा। र तपाईँहरूको रिजल्ट हामीले देख्दा कि 18% पनि पुग्दैन क्या। तपाईँहरूको अनुहारमा त कालो पोतिएको त छ नि छैन?
यस्तो हो। यसलाई
यो चाहिँ केही सेवा सुविधै नपाएर हो तपाईँहरूले यो अवस्था सिर्जना भएको।
एकमुष्ट पढाउने कुरामा नि यस्तो छ,
पढाउनु कि पर्दैन तपाईँहरूले? पर्छ कि पर्दैन? मलाई त्यति चाहिँ भन्दैन
सबै एउटै डालोमा राखेर व्याख्या गर्नु हुँदैन।
होइन, मैले तथ्याङ्कमा हेर्ने हो नि।
जस्तो तथ्याङ्कमा हेर्दाखेरि पनि
पुष्प सर के हुनुहुन्छ भन्ने भन्दा पनि पुष्प सरले गरेको आन्दोलनको प्रतिनिधित्व के हो, कसरी भइरहेछ, यो सेक्टरको शिक्षा कसरी भन्ने मैले तपाईँलाई अगाडि भएपछि तपाईँलाई नि सोध्न पाउनु पर्यो नि त मैले, होइन?
ठिक छ, प्रश्नको लागि धन्यवाद छ।
तर यो जस्तो लगानी पुगेको छैन, त्यो 11% विकसित देशको हेर्नु न, हजुरले विश्वभरिको रेकर्डहरू हेर्नु, कम्तीमा 20% लगानी शिक्षामा गरेको छन्। अब काहीँ इन्फ्रास्ट्रक्चर छ विद्यार्थी छैन, काहीँ इन्फ्रास्ट्रक्चर कमजोर छ त्यहाँ धेरै विद्यार्थीहरू छ, त्यस्तो खालको कुराहरू छ। यो किन भयो भन्ने कुरोको विश्लेषण गर्ने, त्यसको अध्ययन गर्ने, रिसर्च गर्ने र त्यसको अब सल्युसन गर्ने काम त राज्यको हो नि त।
अनि तपाईँहरूले पनि त यसो गर्न सकिन्छ भनेर तपाईँहरू गुरु, चेतनाको सम्भाग, शिक्षाको ज्योति छर्ने होइन, त्यो शिक्षा तपाईँ जुन स्कुलको अहिले प्रतिनिधित्व गर्नुहुन्छ, यहाँ कोटेश्वरमा तपाईँको स्कुल छ होइन, त्यो स्कुललाई कस्तो बनाउने भन्ने मार्गचित्र त आएर शिक्षा मन्त्रीले बनाउने भन्दा पुष्पराज कुँवरले बनाइदिने होला नि त,
त्यो त हामीले पटक पटक भनिराखेका छौँ नि। हजुर, त्यो त हामीले त्यो एसआइपी बनाउँदाखेरि हामीले मेरो विद्यालय यस्तो गर्छु भन्ने गरेर लेखेकै हुन्छौँ।
लेखेकै हुन्छ होइन?
जस्तो म प्रधानाध्यापक पनि हो त्यहाँको, त्यसो भएको नाताले म 66 सालदेखि प्रधानाध्यापक त्यहाँको, 5-5 वर्षमा चाहिँ यसको चाहिँ नि रिन्यू हुनुपर्ने हो। अब त्यो खालको कुराहरूमा चाहिँ पोलिटिक्स हुन्छ। जस्तो स्थानीय तहले केसम्म गर्छ भन्दाखेरि जस्तो
होइन, पोलिटिक्स हुन्छ कि तपाईँहरू पोलिटिक्स गराउनुहुन्छ, छिराउनुहुन्छ नि त शिक्षकहरूले पोलिटिक्स।
होइन हामी विद्यालयमा शिक्षकले पोलिटिक्स गरेको भनेको जस्तो प्रमाणै भेटाउनु भएको भए त सुमना श्रेष्ठले शिक्षा मन्त्री हुँदाखेरि तपाईँ राजनीति नगर्नुहोस् भनेर सुरुमै त्यहाँ लेखेर राख्नु भएको थियो। तर कुनै पनि यी सङ्गठनहरूले हामी यो संस्थाको राजनीतिक भातृ सङ्गठन हो भनेर कसैले पनि आफ्नो चाहिँ दस्तावेजमा लेखेको हुँदैन। लिखित कुरा हेर्नु पर्यो नि, अनि व्यवहार पनि हेर्नु पर्यो। व्यवहारमा चाहिँ पक्रियो भने ल ठिक छ, व्यवहारमा नि कारवाही गर्न पाइयो, तर हामी लिखित रूपमा पनि हामी छैनौँ, कुनै राजनीतिक दलको चाहिँ भातृ सङ्गठन होइनौँ।
पुष्प सरलाई मैले तपाईँहरू ठिक छ, तपाईँहरू व्यवहारमा राजनीतिमा हुनुहुन्न, चेतनाले राजनीतिमा हुनुहुन्छ, तपाईँले अहिले होइन, तपाईँले यो कुरा भन्नुभयो।
चेतना त हुनुपर्छ नि।
तर शिक्षकहरूमाथि लागेको आरोप, खेताला शिक्षक राख्ने, सुन्नुहोस् है, तपाईँहरूमाथि यो लागेको आरोप मैले संश्लेषण गर्दैछु। खानेपानी समितिको निर्वाचन नहुने, शिक्षक नै त्यहाँ जानुपर्ने, वन समितिको निर्वाचन, सामुदायिक समितिको निर्वाचन, ठेक्का पट्टा, यो सम्पूर्णमाथि शिक्षकहरूको चाहिँ दिलचस्पी हुने र पढाउने कुरामा दिलचस्पी नभएका कारण यो 18% पनि एसईमा रिजल्ट नआएको हो। त्यति दिलचस्पी गरिदिने हो भने पनि यही साधन स्रोतले पनि 40-50% चाहिँ हुन सक्थ्यो होला भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ। लु मलाई यसको जवाफ दिनुहोस् त।
यसको चाहिँ के हो जवाफ भने होइन
यो तथ्यहरू पनि सत्यहरू पनि कतिपय घटनाहरूले त्यो देखाउँछ पनि,
देखाउँछ पनि। अब यो चाहिँ ठाउँ विशेषमा नि भर पर्यो होला। जस्तो तपाईँको जस्तो निर्वाचनको,
सहरमा नहोला यो होइन, तर गाउँमा त शिक्षककै हातमा छ क्या राजनीति।
जस्तो म काठमाडौँको हजुर बन्दुकै हानेका छन् नि व्यवस्थापन समिति,
कसलाई वडा अध्यक्ष जिताउने, कसलाई हराउने, मेयर कसलाई बनाउने, पालिका अध्यक्ष कसलाई बनाउने, मौका परे सङ्घीय सांसदै कसलाई जिताउने कसलाई हराउने, यो तपाईँहरूको हातमा छ क्या खेलोमेलो।
त्यो चाहिँ अब हजुरले चाणक्य नीति पनि हेर्नुभएकै होला। अब कमसेकम हाम्रो काठमाडौँमा चाहिँ सहरमा चाहिँ के छ भन्दाखेरि विद्यालयले गर्न खोजेको कुरामा बाधा अड्काउ गर्ने चाहिँ स्थानीय तह नै छ। स्थानीय सरकार जस्तो उदाहरणको लागि तपाईँलाई म एउटा इक्जाम्पल मेरै स्कुलको दिन्छु। हाम्रो विद्यालय लगायत हामी 84वटा विद्यालयहरू छौँ महानगरपालिकामा। अब महानगरपालिकाले ऐन बनायो, शिक्षा ऐन बनायो, सम्पूर्ण हेडमास्टर खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्ने भन्यो। अनि अध्यक्षहरू वडा अध्यक्ष नै पदेन सदस्य अध्यक्ष हुने, पहिला पदेन सदस्य थियो, पदेन अध्यक्ष हुने वा निजले तोकेको वडा सदस्य पदेन अध्यक्ष हुने खालको चाहिँ ऐन बनाए, शिक्षा ऐन बनाउनु भयो, लागू गर्नुभयो। म पनि त्यो फायरमा परेको मान्छे हो। हेडमास्टरबाट हामीलाई निकालियो, हाम्रो व्यवस्थापन समितिको अध्यक्ष सीता कणेल हुनुहुन्थ्यो, उहाँलाई निकाल्यो। निकालिसकेपछि अब हामी हेडसरहरू जम्मा भयौँ, हामी 46 जनाको कुरो मिल्यो, 74 जनालाई निकालेको, 46 जनाको कुरो मिल्यो। हामी उच्च अदालतमा हामी गयौँ, उजुरी हाल्यौँ होइन। अब हाम्रो चाहिँ वरिष्ठ
ए अदालतले तपाईँहरूलाई चाहिँ जिताइदिएर तपाईँ फेरि आएर अहिले कुर्सीमा बस्न पदासीन हुन पाउनु भएको छ।
रिस्टे भयौँ होइन। अनि अध्यक्षहरूले पनि सर्वोच्चमा हाल्नुभयो। सर्वोच्चमा चाहिँ अब तपाईँको संवैधानिक इजलासले उहाँहरूलाई रिस्टे गर्यो। भनेपछि यो ऐनसँग बाजिएको, अहिलेको विद्यमान ऐनसँग बाजिएको हकसम्म उहाँहरूको के गर्नुहुन्छ, उहाँहरूको मकसद के हो भन्ने कुरो यो उदाहरणले पर्याप्त हुँदैन र। जस्तो उहाँहरू कतिसम्म गर्नुहुन्छ भन्दाखेरि विद्यालयमा अब एउटा कुरा भन्नु न, वडा अध्यक्षले पदेन अध्यक्ष भएर अब 25वटा स्कुल छ त्यो वडामा भने त्यहाँ अध्यक्षता गर्न भ्याउनुहुन्छ? उहाँलाई भेट्नको लागि टाइम लिएर जानुपर्छ। अनि त्यो खालको अलि अव्यवहारिक खालको काम उहाँले गर्नुभएको भएर हामी चाहिँ वास्तवमा साँच्चै भन्ने हो भने अब अनुसूची 8 अनुसार त हाम्रो स्थानीय सरकारकै एकल अधिकारमा छ।
त्यो म अहिले आउँछु तपाईँलाई होइन, तपाईँहरूको
तर पनि हामी बस्न चाहँदैनौँ भन्ने कुरा रिफ्लेक्सन, त्यो 80 सालको आन्दोलन चाहिँ वास्तवमा त्यसको रिफ्लेक्सन हो क्या।
ए तपाईँहरू स्थानीय
स्थानीय तहले गरेको ज्यादतीले गर्दा शिक्षकहरू चाहिँ आन्दोलित भएको, कर्मचारीहरू आन्दोलित भएको मेन चाहिँ
मलाई एउटा कुरा चाहिँ भन्नु, संविधानले नै तपाईँहरूलाई स्थानीय तहमा लग्यो, संविधानले लगेको छ नि त होइन, अनुसूची भयो भने जे पनि संविधानमा लिपिबद्ध भइसकेको विषय हो, तर त्यो चाहिँ मुलुक संहितामा गएको छ।
अनुसूची।
तर तपाईँहरूले त्यसलाई बेला र कठिनाइ भएका कुराहरूलाई सुधार गर्ने, तर तपाईँहरूले चाहिँ मागै राख्नु भएको छ नि हामी स्थानीय तहमा त बस्दैनौँ भनेर, त्यसो भन्न पाइन्छ?
त्यो चाहिँ एउटा कुरा के भने मान्दिनँ भनेको होइन, त्यसमा संशोधन गर्ने माग गर्न पाइँदैन, पाइन्छ नि।
संविधान मान्दिनँ भन्न पाइन्छ?
जस्तो स्विजरल्यान्डमा तपाईँलाई 1 लाख मान्छेले निवेदन दिए लिखित रूपमा भने त्यहाँ संविधानको कुनै बुँदा संशोधन हुन्छ। हामी त 4,50,000 शिक्षकहरूको माग भइसकेपछि राज्यले सुन्नु पर्दैन त्यो कुरा। हामीलाई अन्याय भएको छ भन्ने कुरा त राज्यले सुन्नु पर्यो
तपाईँहरूलाई भएको अन्याय मात्रै चाहिँ संशोधन गरी पाऊँ भन्ने तपाईँहरूको निवेदन हो कि होइन हामी चाहिँ आएर काठमाडौँ माता चाहिँ शासित हुनुपर्छ भन्ने तपाईँहरूको माग हो? सोझो कुरा गरिदिनुहोस् न।
होइन। अब निजामतीलाई
होइन, स्थानीय तहको वडा अध्यक्षको अध्यक्षता मात्रै चाहन्न भनेको कि म स्थानीय तह मान्दिनँ भनेको, त्यो चाहिँ क्लियर गरिदिनुहोस् यो कार्यक्रम मार्फत क्लियर।
होइन, स्थानीय त हामी मान्छौँ। जस्तो मैले सल्युसन पनि दिन्छु, जस्तो 9मा चाहिँ हाम्रो अनुसूची 9मा चाहिँ शिक्षा भनेको छ। शिक्षा मात्रै शब्दले सबैलाई बुझाउँछ, स्थानीय यो चाहिँ माध्यमिक तहको, आधारभूत तहको, उच्च शिक्षा सबैलाई बुझाउँछ। त्यसो भएको हुनाले त्यो 8मा भएको चाहिँ त्यो अनुसूचीमा भएको शिक्षाको आधारभूत तह र माध्यमिक तहको शिक्षा स्थानीय तहको हुने भन्ने त्यो एकल अधिकारमा छ। त्यो शब्द मात्रै झिक्दियो भने 9को अनुसूचीले सबैलाई कभर गर्छ र ऐन बनाउँदाखेरि चाहिँ त्यो ठ्याक्कै त्यसलाई टेकेर स्थानीयले यो गर्न पाउने होइन, शिक्षा सम्बन्धीमा आधारभूतको लागि यो गर्ने, माध्यमिकलाई यो गर्ने, उच्चलाई यो गर्ने, अनि त्यस्तै गरी प्रदेश सरकारले शिक्षामा यो यो कुराहरू गर्ने र सङ्घीय सरकारले यो यो गर्ने भन्ने खालको कुरा बाँडफाँड गर्न पाइन्छ, ऐनमा त्यो कुरा हाल्न पाइन्छ।
अझ अझ अझै क्लियर गरौँ, तपाईँ हाम्रो कार्यक्रम अब धेरैले पनि हेर्नुहुन्छ, तपाईँहरू सिंहदरबारबाट शासित हुन खोजेको हो कि गाउँ गाउँमा पुगेका सिंहदरबारमा शासित हुन खोजेको, त्यो क्लियर गरिदिनु।
हामी
काठमाडौँको सिंहदरबारमा शासित हुन खोजेका हो कि गाउँ गाउँमा पुगेका सिंहदरबार मातहत बस्न राजी हो?
होइन,
तपाईँ यति भनिदिनु मलाई, यो क्लियरै गरिदिउँ यो कुरा।
हामी सङ्घीय गणतन्त्रको पक्षधरै हो होइन, हामी मान्छौँ
अथवा संहिता मान्नुहुन्छ हुन्न तपाईँहरू? तीन तहको सङ्घीय शासन प्रणाली भनेको छ मुलुकमा होइन,
तर कसले के के गर्ने भन्ने कुरा चाहिँ डिमार्केसन हुनुपर्छ, सम्पूर्ण जिम्मा दिनु हुँदैन।
लेखिदिनु पर्यो।
जस्तो तपाईँको भन्नु न, सङ्घमा के छ, तिनवटा कुरा छ कि छैन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ कि छैन। अनि स्थानीय तहमा चाहिँ न्याय पनि त्यही स्थानीय तहले गर्ने, कार्यपालिका पनि त्यसैको अधिकार हुने, अनिखेर चाहिँ व्यवस्थापिका पनि त्यही स्थानीय तह हुँदाखेरिमा त्यहाँ न्याय हुन्छ। त्यहाँ चाहिँ वास्तवमा अटोक्रेसी
सोझै भनौँ न तपाईँहरू स्थानीय, अब यसो भन्नु घुमाएर नभनौँ, तपाईँहरू स्थानीय तह मातहत बस्न चाहनुहुन्न, यो क्लियर गर्नु बुझ्नु पर्यो होइन।
हजुर चाहँदैनौँ, हाम्रो माग हो त्यो,
सरकार तपाईँलाई वार्ता पनि बोलाएको छ होइन, तपाईँहरूको माग हामी ए भनेपछि सिंहदरबारै चाहियो तपाईँलाई, भनेपछि संहिता मान्नुहुन्न, यसरी पनि बुझ्नु पर्यो।
राज्यसँग हाम्रो त माग हो होइन, सङ्घीयता हामी मान्छौँ
शिक्षकहरू संहिता मान्नुहुन्न, तपाईँ आफूलाई लागेको कुरा नमाने, तपाईँ सिंहदरबार गाउँको सिंहदरबार मातहत बस्न नमान्ने, अनि संहिता सोझै भनौँ न संहिता पनि मान्नु तपाईँहरू।
होइन। सेपरेसन अफ पावर भन्ने कुरा चाहिन्छ भन्ने कुरामा यहाँहरूले पनि त बहस गरिदिनु पर्यो नि। सेपरेसन अफ पावर चाहिँदैन,
तर शिक्षा त स्थानीयकै हुनुपर्छ, सिद्धान्तको विषय हो यो।
स्थानीय
फेरि मलाई मेरो धारणा मान्नु तपाईँले सोध्नुभयो भने होइन, जस्तै म खोटाङमा जन्मिएको होइन, मेरो गाउँको शिक्षा कस्तो हुनुपर्छ भन्ने चिज चाहिँ सिंहदरबारबाट लाद्ने भन्दा होइन, त्यहीँबाट त्यसलाई उठान गरेर ल्यायो भने राम्रो हुन्छ भन्ने मेरो धारणा हो यो फेरि होइन, होइन,
होइन, स्थानीयको हुनुपर्छ, तर के के हुनुपर्छ भन्ने कुरा हो क्या होइन। त्यो हजुरले भने चाहिँ कस्तो भने त्यहाँको वास्तवमा स्कुल बनाउनको लागि
किनभने त्यहाँ जातको भाषा, धर्म, लिङ्ग, क्षेत्र, संस्कृति थुप्रै कुराहरू हुन्छ होइन, र नेपालमा शिक्षा प्रणालीले केन्द्रबाट लादिएका कारण बिग्रियो कि भन्नेहरूको तर्क छ। यसमा म विज्ञ होइन, तपाईँसँग म जिज्ञासु मात्रै हो, मानौ तपाईँहरू मान्नुहुन्न। अब तपाईँहरूले सेवा सुविधाको कुरा पनि सशक्त उठाउनु भएको छ, ट्रेड युनियनको कुरा पनि उठाउनु भएको छ, र कतिपयले तपाईँहरूलाई आरोप चाहिँ के लाउँछन् भने शिक्षकहरूले अहिले जे सेवा सुविधा पाउनु भएको छ त्यो चाहिँ हाजिर गरे बापतको हो, घरमा घर पाएक तपाईँहरू बस्नुहुन्छ, घरमा खाना खाएर स्कुल पुगेर हाजिर गरिदिए बापतको सेवा चाहिँ अहिले पाएको तलब हो, पढाउन चाहिँ नयाँ सुविधा चाहियो, शिक्षकहरूको माग यो हो भनेर पनि सामाजिक सञ्जालमा तपाईँहरूप्रति आरोप आएको छ। के भन्नुहुन्छ यो विषयमा?
त्यो चाहिँ मिथ्या आरोप हो हेर्नु होइन। अब मान्छेहरूले त्यो हेर्ने निकाय के त, त्यो मोनिटरिङ पाटो छैन र। विद्यालय व्यवस्थापन समिति छ, त्यो सशक्त खालको हुनु पर्यो, विद्यालयलाई माया गर्ने, गुणस्तर कायम गर्ने खालको हुनु पर्यो। अनि त्यसपछि शिक्षा अधिकारीहरू छन्, शिक्षा विनीहरू छन्, आरटी अहिले आरपी त पहिला स्रोत व्यक्ति भन्थ्यो, त्यो चाहिँ नि सर्वोच्चले खारेज गरेको अरे। अहिले प्रत्येक पालिकाले आरटी भनेर, रिसोर्स टिचर भनेर विषयगत टिचरहरू काठमाडौँले पनि राखेको छ 11 जना। उहाँहरूको हो नि त त्यो काम, त्यो मोनिटरी पाटो सशक्त बनाउने काम पनि त आखिर राज्यकै हो नि। आखिर त्यो स्थानीय तहको भयो भने, प्रदेशको भए पनि, सङ्घीय सरकारको भए पनि त्यो मोनिटरी पाटो त हाम्रो सशक्त छैन नि त। हो, त्यसमा त्यो सशक्तिकरण गरौँ, गुणस्तर कायम गर्नलाई त्यो मोनिटरी गर्ने कुरा चाहिँ एकदम सशक्त हुनुपर्छ भन्ने पनि हाम्रो कुरा हो।
अब मलाई एउटा कुरा भन्नुहोस्, यो अब तपाईँ हामीले समस्याको कुरा गऱ्यौँ, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन, सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको छ। अब यो वार्तामा चाहिँ तपाईँहरू अस्ति बोलाउँदा पनि जानु भएन, हिजो पनि वक्तव्य जारी भएको छ, तपाईँहरूको चाहिँ जाने भन्ने निर्णय, जाँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्न?
वार्ताको सवालमा चाहिँ एउटा चिठी चाहिँ
अथवा तपाईँहरूको 15 घटक बिचमै विमति छ कि त्यहाँभित्र राजनीति छिर्या छ भनिन्छ होइन?
छैन, त्यहाँ चाहिँ एउटै प्रकारको छ कुराहरू। जस्तो 15 जना यस्तो छ सर, त्यहाँनिर कार्यालयीय एउटा संरचना छ, त्यहाँ चाहिँ अध्यक्ष, महासचिव, सहअध्यक्ष, महासचिव र एकजना अर्थ उपमहासचिव, 4 सदस्यीय कार्यालयीय टिम हुन्छ। त्यो चाहिँ फर्स्ट हुनेबाट अध्यक्ष हुन्छ, थर्ड हुनेबाट सहअध्यक्ष हुन्छ, सेकेन्ड हुनेबाट महासचिव हुन्छ र फोर्थ हुनेबाट स्ट्रेन्थको आधारमा, शिक्षक कर्मचारीको सङ्ख्याको आधारमा, अनि त्यो चाहिँ उपमहासचिव अर्थ भन्ने हुन्छ। हो, उहाँहरू र उहाँहरूको बैठकले सामान्यतया धेरै जसो कुराहरू गर्नुहुन्छ। अनि उहाँहरूले विस्तारित कार्यालयीय बैठक भनेर चाहिँ नि घटक संस्थाका अध्यक्ष र महासचिवलाई पदेन रूपमा बोलाउनुहुन्छ, अनि हामी पदाधिकारीलाई पनि बोलाउनुहुन्छ। त्यो बैठकले निर्णय गरेको कुराभन्दा बाहिर कुनै पनि घटक जानुभएको छैन।
तर अब तपाईँ भनिदिनु न, तपाईँ पनि उपाध्यक्ष होइन, तपाईँ उपाध्यक्ष नेतृत्वमै हो नि त उपाध्यक्ष भनेको होइन।
हजुर, नेतृत्व
अब सरकारले बोलायो वार्तामा जानुहुन्छ कि?
वार्ताको बोलाएको चाहिँ एउटा चाहिँ चिठी प्रेस विज्ञप्ति पाराको आयो सुरुमा, अनि त्यसमा हाम्रो घटक संस्थाहरूसँग यसो सल्लाह गरेर अब हामी यो वार्तामा जाँदैनौँ भन्ने खालको हाम्रो
के प्रेस विज्ञप्तिमा भन रातो कार्पेट बोकेर अथवा गाडी घोडा लिएर तपाईँहरूलाई लिन आउनु पर्थ्यो?
होइन त्यहाँ टिओआर सहित आउनुपर्छ भन्ने कुरा हो। अनि दोस्रो चाहिँ टिओआर सहितै आयो, को को बस्ने भन्दा कार्यवाहक प्रधानमन्त्री सहितको टिम बस्ने गरी चाहिँ फेरि पत्र आयो। अनि त्यसमा के के गर्ने भन्ने खालको कुरा चाहिँ आएन, को को बस्ने चाहिँ आयो, अनि त्यो के के गर्ने भन्ने कुरा चाहिँ आएन। जस्तो हामी त अहिले भ्याट्टै एकैचोटि यो 20 गतेबाट आन्दोलनमा शिक्षक कर्मचारी आउनु भएको त होइन नि त, यो त क्रमशः हामीले चाहिँ
1.5 वर्ष भयो तपाईँहरूले संस्थागत आन्दोलन सुरु गर्नुभएको, त्यो अघि हामीले भनिसक्यौँ होइन, मैले पनि यहाँ तपाईँलाई थपिदिएँ अहिले होइन।
संस्थागत आन्दोलन प्रत्येक प्रदेशमा पनि हामी सभा गरेका छौँ, पालिकामा हामीले प्रत्येक पालिकामा शिक्षा विभागमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, अनि समन्वय इकाइमा पनि बुझाएका छौँ, प्रदेश सरकारहरूलाई पनि बुझाएका छौँ, अनि केन्द्रीय सरकारलाई पनि बुझाएका छौँ 24 गते। त्यस पछाडि गएर 27 गतेबाट हामी त्यो 2 घन्टाको चाहिँ धरना कार्यक्रम पार्टीका सबै 11वटा पार्टी 12वटा पार्टीमा हामी धरना कार्यक्रम पनि गऱ्यौँ, रिले अनसन गऱ्यौँ। त्यो गर्दा पनि नसुनिसकेपछि हामीले 20 गतेबाट यो आन्दोलन गरेको हो।
सर अहिले तपाईँहरूको स्कुल विद्यालय बिदा भएको बेला पनि पर्यो होइन, तपाईँहरूले आन्दोलन गर्नुभयो। मैले फेरि भने तपाईँहरू सरकारसँग वार्तामा बस्नुहुन्छ कि हुन्न? मैले आज तपाईँसँग यो कुरामै
हामी वार्तामा बस्दै नबस्ने भनेकै छैन, तर बस्ने तर टिओआर सहित हुनु पर्यो।
छैनौँ।
जस्तो होइन हामीले चाहिँ त्यो यस्तो भनौँ न,
अब के तपाईँहरूले प्रधानमन्त्रीसँगै खोजेको हो कि क्या वार्ता हो? सोझो भनिदिनु न। तपाईँ उप प्रधानमन्त्रीको वार्तामा जानु भएन, मन्त्रीले बोलाइरहनु भएको छ जानुहुन्न, हो उहाँ जानु भएन भने केपी अहिले मुलुकमा प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ, केपी शर्मा ओलीसँगै सोझो 1 to 1 वार्ता खोज्या हो तपाईँहरूले, अथवा भनौँ डाइरेक्ट सोझो वार्ता खोज्या हो?
उप प्रधान होइन, कार्यवाहक प्रधानमन्त्री नै हो नि त्यति बेला, होइन त्यसो होइन। जस्तो हामीले चाहिँ त्यो 80मा भएको सम्झौतालाई त्यो कार्यान्वयन गरेर ऐन जारी गर्दै त भइहाल्यो, हामीले वार्ता पनि गर्नै पर्दैन, हामी त सरक्कै नमस्कार गरेर धन्यवाद दिएर गइहाल्छौँ, आफ्नो आफ्नो घर जाने।
अब तपाईँलाई यस्तो छ, संसद अहिले अन्त्य भएको अवस्था छ होइन, अब बजेट अधिवेशन 1-1.5 महिनै सुरु संसद हुन लाग्ला, तपाईँहरूको माग पुरा गर्नलाई पनि अध्यादेश कि ल्याउनु पर्ने हुन्छ। तपाईँ अध्यादेशबाट अब भए पनि ऐन चाहियो भने हो, अध्यादेशबाट पनि साथी
त्यही हो, अध्यादेशबाट ल्याए पनि भयो, अध्यादेश चाहिँ आवश्यकता अनुसार अध्यादेश ल्याउनु पऱ्यो नि त। यो त यो समस्या हो कि होइन त? यो समस्या समाधान गर्ने भने त अध्यादेशबाट ल्याउनु पऱ्यो, वा विशेष अधिवेशन बोलाउनु पऱ्यो, वा बर्खे अधिवेशन चाँडै बोलाएर भए पनि गर्छु भन्ने खालको एउटा डिटर्मिनेसन राज्यको तर्फबाट भयो भने
अब वार्ता चाहिँ तपाईँ शिक्षा मन्त्रीसँग गर्नुहुन्छ कि हुन्न? अब यति
होइन। वार्ता यो उसँग भन्ने कुरा होइन, वार्ता हामी सरकारवाला जोसँग पनि गर्न तयार छौँ, हामी शिक्षक हौँ।
आज जानुहुन्छ वार्तामा?
अब तर त्यो कुराहरू आउनु पऱ्यो क्या।
तपाईँ हिजोको पछि तपाईँहरूको बैठक पनि बस्यो होला होइन?
बैठक बस्यो तर वार्तामा जाने बारेमा अब तिनवटा कुरा अहिले हजुरले भने जस्तै त्यो तिनवटा कुरा मध्येबाट भए पनि यदि अवधिभित्रमा हामी गर्छौँ भन्नुभयो भने वार्तामा जाने सम्भावना छ।
म तपाईँलाई भन्नुहोस् त। यसो गर्नुभयो तपाईँका माग हामी गुवा भयौँ, शिक्षक गुरुज्यूहरू तपाईँहरूका मागमा हामी गुवा भयौँ, तपाईँका माग पुरा गरिदिने भयो आउनुहोस् भनेपछि सम्झौता गर्न जाने हो तपाईँहरू कि?
सम्झौता त पहिले भइसक्यो त, सम्झौता भइसक्यो, त्यसलाई ऐन ल्याउँछौँ मात्रै भने पुग्यो नि। सम्झौता त भइसक्यो त 80मा, कि राज्यले गरेको
त्यो सम्झौता त संसदीय समितिले पनि तपाईँहरूलाई ओन गरेन। त्यो सम्झौता उहाँहरूले 55 अर्ब खर्च वर्ष सरकारको, त्यो खर्च सरकारले दिन सक्ने अवस्था छैन, हामी त्यसलाई अहिले एक्सेप्ट गर्छौँ भन्ने ढङ्गले उहाँहरूले तपाईँलाई स्वागत गरिसकेको देखिएको छैन।
अभि होइन, त्यो त राज्यको कुरा भयो नि त। राज्य अविच्छिन्न उत्तराधिकारवाला संस्था हो कि नि राज्य। राज्यले 80 सालमा गरेको सम्झौता, उप प्रधानमन्त्री तथा गृहमन्त्रीको रोबरमा गरेको सम्झौतालाई अनि त्यसले पछिल्लो सरकारले ओन गर्नु पर्दैन,
सरकारको राज्य अविच्छिन्न हो, तर सरकारका नीतिहरू अविच्छिन्नभित्र पनि फेरबदल चाहिँ हुन सक्छन् नि त।
फेरबदल हुने नि कज चाहियो नि त। यो कारणले गर्दाखेरि हामी सक्दैनौँ,
भनेपछि अघिल्लो सरकारको 1.5 वर्ष अगाडि तपाईँहरू जुन सहमति भएको छ त्यसमा त्यही चाहिँ हुबहु हुने भए आउने वार्तामा होइन।
त्यसमा अडानमा छ। अझ बढ्न पनि सक्छन्, अब
अहिले तपाईँहरूको नारा अब बढ्ने पनि छन् होइन, किनभने तपाईँहरूलाई सुविधा मात्रै चाहिएको छ।
बढ्ने सम्भावना छ। किनभने रिटायर हुन लाग्नुभयो साथीहरू, रिटायर हुन लाग्नुभयो, अनि तिनीहरूका कुराहरू सम्बोधन गर्नु पर्दैन।
अब तपाईँहरूलाई किनभने तपाईँहरूको नारा अलिक शिक्षकहरूका नारा अलिक भद्र भएनन् भन्ने तपाईँहरूको आरोप छ।
हाम्रो नाराहरू, निर्धारित नाराहरू चाहिँ हजुर हजुर,
मैले तपाईँहरूलाई भन्दैछु, प्रधानमन्त्री कसले बनायो? यही शिक्षकले भन्नुहुन्छ होइन, त्यो तपाईँहरूको नारा लागिरहेको छ।
त्यो हाम्रो नारा भन्नाले त्यो साइडलाइन साइडमा
हामीले पढाएर प्रधानमन्त्री बनेका, हामीले पढाएर मन्त्री बनेका, ए हामीसँग वार्ता गर्न नआउने भन्ने अर्को तपाईँहरूको इगो पनि हो अलिकता।
त्यो सृजनात्मक काम हो। त्यो गीत गाउनुभयो, नाच्नुभयो साथीहरू, बाँसुरी बजाउनु भयो, कसैले चाहिँ नि जादु देखाउनु भएको छ। अब हामी वास्तवमा भन्यो नि यो अब
त्यो त तपाईँहरूको मनोरञ्जन देखेपछि त कतिपयले के पनि लेखे भने खासमा हाम्रा गुरुहरू योग्य नै हुनुहुन्छ, खासमा मनोरञ्जन गर्न नपाएर एसएससीको रिजल्ट चाहिँ एससीको रिजल्ट चाहिँ राम्रो नआएको रहेछ, अब यसपालि राम्ररी मनोरञ्जन गर्न पाउनुभयो, अब एससीको रिजल्ट पनि राम्रो आउँछ भन्ने पनि सामाजिक सञ्जालहरूमा लेखेको पनि देखियो होइन।
हजुर
त्यो अर्को पाटो भयो। तर तपाईँहरूमाथि लागेको एउटा गम्भीर अर्को एउटा आरोप पनि के छ भने तपाईँहरू स्वयं आफै गुरु हुनुहुन्छ, आफै प्राध्यापक हुनुहुन्छ होइन, हेडमास्टर भनिन्छ अझ हेड सरहरू, तर हेड सरहरूले पनि विद्यालयमा आफ्ना छोराछोरी चाहिँ पढाउनुहुन्न, निजीतिर पढाउनुपर्छ, त्यसकारण नेपालको सार्वजनिक शिक्षा चाहिँ ध्वस्त भयो भन्ने पनि तपाईँहरू आरोप छ।
भन्नेले यो आरोप, यो हजुर यो कुरा चाहिँ जस्तो अब त्यही मोनिटरी फङ्सनसँगै भनौँ न, यो चाहिँ मोनिटरिङ पार्ट हो, सँगै सम्बन्धित कुरा हो क्या।
म त्यहाँ आएँ, म सरकारसँग जोड्दै ल्याउँछु त्यो कुरा।
जस्तो अब मोनिटरिङ पार्ट चाहिँ एकदम स्ट्रङ भइदियो भने जस्तो अनिवार्य गर्न राज्यले सक्छ नि त चाह्यो भने।
तपाईँ आफै पनि भन्नुहोस् त, तपाईँले आफ्ना सन्तान सार्वजनिक विद्यालय अथवा सरकारी विद्यालय पढाउनु पर्छ कि पर्दैन?
हजुर पर्छ।
पर्छ नि होइन। यो कुरामा त सिद्धान्त तपाईँ असहमत हुनुहुन्न, तर पढाउनुहुन्न किन?
अहिले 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 त हाम्रो
तपाईँले सन्तान आफ्नो सन्तान त्यही विद्यालयमा पढाइदिने हो भने त शिक्षा स्वत किन आफ्नो सन्तान बिग्रियोस् त कसरी भन्ने?
हो यही।
कुनै पनि मातापिताको अथवा अभिभावकको एउटा के हुन्छ अरे भने मेरो सन्तान चाहिँ मभन्दा योग्य होस् भन्ने हुन्छ अरे।
हजुर हजुर, मैले यो मेरै केसमा पनि म भन्छु हजुरलाई, जस्तो मेरो एउटा के थियो मान्यता भने आम जनताले जे चाहन्छन्, अभिभावकहरूले जे चाहन्छन् त्यो खालको शिक्षा हुनुपर्छ, त्यो खालको भाषा हुनुपर्छ, ल्याङ्ग्वेज हुनुपर्छ भन्ने खालको कुरा मेरो मान्यता थियो। त्यसअनुसार अब इङ्ग्लिस मिडियमबाट गरौँ भन्दाखेरि राज्यले त्यो बेला दुई खालको गर्न पाइँदैन भन्ने खालको शिक्षाले अनुमति नदिएर पहिला पहिला रोक्यो। अनि कति स्कुलले त गरिराख्नु भएको थियो, त्यो देखेर हामीले नसोधिकन हामीले पनि गऱ्यौँ। म 66 सालदेखि मैले इङ्ग्लिस मिडियम पनि सुरु गरेँ। त्यही भएर त्यो बेलादेखि विद्यार्थीहरू ओहिरो लागेको हाम्रोमा, बोर्डिङका छोडेर हाम्रोमा आएको छन्, 1700 जति बच्चाहरू छ। रिजल्ट पनि हाम्रो डिस्टिङसन आउनु थालेको 66देखि हो। अनि
भनेपछि एउटा हेडमास्टरले चाह्यो भने यो मुलुकको शिक्षामा आमूल परिवर्तन हुँदो रहेछ।
हजुर हुन्छ, आफ्नो त्यो हुन्छ, त्यो त हुन्छ।
हुन्छ, त्यो कुरा त तपाईँ स्वीकार्नुहुन्छ नि। यो देशमा 28,000 देखि 29,000 सरकारी शिक्षा विद्यालय छन् होइन त।
हजुर सर,
28,000 हेडमास्टरले म मेरो विद्यालय बनाउँछु भन्ने प्रण गरिदिनु भने त बन्ने त रहेछ नि अहिले पनि होइन र। तर तपाईँहरू बनाउनुहुन्न, यसको कारण चाहिँ के हो? तपाईँ जस्तै किन बन्दैनन् अरू?
बनाउँदिन भन्ने कुरो चाहिँ सायद उहाँले लिखित रूपमा अथवा मौखिक रूपमा भनेको सुनेको छैन, तर बनेका छैनन् चाहिँ सत्य हो।
मनको कुरा गर्दैछु नि, सत्य कुरा त हो नि त होइन, बनेनन् नि होइन।
सबै चाहिँ बनेका छैनन्।
तपाईँले तपाईँको विद्यालय बनाउनु भयो होइन, 1700 पढाइरहनु भएको छ, तर यहाँ 70 जना विद्या नभएको माविहरू पनि छन् नि त होइन र।
हजुर छन्। हो, यही हो मोनिटरिङ गर्नु पर्यो यसलाई चाहिँ नि। किन के कारण ल्याकिङ के हो?
तर अघि भन्नुभयो तपाईँले, तर चेतना मोनिटरिङले गाइडेड गर्दैन है, चेतना चाहिँ अभिप्रेरित हुने चिज हो।
ग्याप के हो त्यो पत्ता लगाउनु पर्यो नि। अभिप्रेरित भएन भने चाहिँ के गर्ने भन्दाखेरि विकल्प खोज्ने हो क्या। अब यस्तो अवस्था छ भनेर चाहिँ हामीले भनिराख्ने भन्दा पनि त्यसलाई सुधार्नलाई यो गर्नुपर्छ भन्ने बाटो चाहिन्छ।
तपाईँहरू गुरु, म पनि अहिले तपाईँसँग प्रश्न सोध्ने गुरुहरूले पढाइदिएर म यतिको भएको होइन। तपाईँहरूको सिद्धान्त त तपाईँहरूको आन्दोलन सफल होस्, मेरो तपाईँहरूलाई शुभकामना छ। तर मलाई भनिदिनुहोस्, अब विद्यार्थी शिक्षा सुधार नगर्ने भने मुलुक झन् तबाह ध्वस्त हुन्छ, त्यो सत्य कुरा हो नि त होइन। अब त्यसका लागि अभिभावकले के गरिदिनुपर्छ, विद्यार्थीलाई पढिदिनु पर्यो होइन, राज्यले के गरिदिनुपर्छ, तपाईँहरू जस्ता शिक्षकहरूले के गरिदिनुपर्छ? मलाई त्यो कुरातिर अब मैले लगेँ तपाईँलाई, अब म सृजनात्मक कुरातिर लागेँ।
अब अभिभावकज्यूहरूले आफ्नो बच्चाहरू पढे नपढेको कुरा, उसले चाहिँ स्कुलबाट आएर के गर्यो भन्ने कुरा हेरिदिनु पर्यो। कम्तीमा 1 घन्टादेखि 2 घन्टासम्म चाहिँ अभिभावकले दैनिक रूपमा आफ्नो बच्चालाई टाइम दिनु पर्यो।
ए अभिभावकको कुरा यो भयो,
समय दिनुभएको छैन, त्यस कारणले कमजोरी भएको छ भन्ने मेरो चाहिँ बुझाइ छ देशैभरिमा।
बुझाइ छ होइन।
र शिक्षकले तोकिएको पाठ्यक्रम, तोकिएको रुटिनमा आफ्ना विद्यार्थीहरूलाई एक किसिमले ठेक्का लिएर पढाउनु पर्यो। भने मतलब
ठ्याक्क सृजनात्मक पढाइ भनौँ होइन, सृजनासहितको शिक्षा दिनु पर्यो भन्छु म चाहिँ।
सृजनात्मक पढाइ गर्नु पर्यो। त्यहाँ चाहिँ अब सुधार गर्नका लागि हरेक उपाय उपचारात्मक पद्धतिहरू छन्, धेरै चिजहरू छन्, त्यो एप्लाई गर्नु पर्यो। स्थानीय चाहिँ नि सामग्रीहरू उत्पादन प्रयोग गर्नु पर्यो।
गर्ने होइन
साँच्चै शिक्षक चाहिँ एजुकेसनसँग सम्बन्धित एक्टिभिटीमै इन्भल्भ हुनु पर्यो।
पर्यो होइन।
अनि विद्यार्थीले पनि अब त्यो इन्जाइटी त छ नि त होइन, कोभिड सोभिड पछाडिका बच्चाहरूमा आएको इन्जाइटीहरू, अनेक प्रकारका अप्ठ्याराहरू छन्, त्यो कुराहरूलाई पढ्नु पर्यो, ध्यान दिनु, सिक्नु पर्यो, ध्यान दिनु पर्यो,
विद्यार्थीले पढाइदिनु पढ्नु पर्यो, अभिभावकले ध्यान दिएर पढ्नु पर्यो होइन, ध्यान दिएर पढ्नु। अभिभावकले मेरो बच्चा पढ्छ कि पढ्दैन, शिक्षकले मेरो बच्चालाई पढाउँछन् कि पढाउँदैनन् त्यो हेरिदिनु पर्यो, र वातावरण त्यो विद्यार्थीलाई पढाउने वातावरण पनि बनाइदिनु पर्यो।
त्यो हेर्न पनि पर्यो।
होइन, घरमा गएपछि चाहिँ पढ्नुपर्ने हो कि के काम गर्नुपर्ने।
हो,
अब भन्नुहोस् राज्यले के गर्नु पर्यो?
राज्यले चाहिँ
तपाईँहरूका यी 6वटा अघि माग राख्नु भएको छ, यो पुरा गरिदिनु पर्यो होइन।
हजुर समयमा ऐन ल्याउनु पर्यो होइन, अनि ऐन ल्याएर त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। अनि मैले भने नि हाम्रो शिक्षामा यो हजुरले भनेका कुराहरू यति पर्सेन्ट पास उति पर्सेन्ट पासका कुराहरूमा ग्यापिङको कुरा के हो त, खासै कुरो चाहिँ के हो त? जस्तो रिजल्ट आइसकेपछि अब यो शिक्षाविदहरूले अथवा राज्य सरकारले देशकै नेतृत्व गर्नेहरूले त्यसलाई हाँसी मजाक गर्नु भएन, के कारणले, what is the gap, त्यो फाइन्डिङ गर्नु पर्यो क्या। अनि त्यस पछाडि त्यो ग्याप पुरा गर्नलाई के गर्नुपर्छ होइन, कसले के गर्नुपर्छ भन्ने कुराहरू डिक्लेयर भनौँ, घोषणा गर्नु पर्यो, अनि त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो।
अनि अलिकति भनिदिनुहोस्, यो हाम्रो व्यवहारिक शिक्षा चाहिँ एकदमै कमजोर भयो, त्यसकारण चाहिँ हाम्रा विद्यालयहरू चाहिँ बेरोजगार उत्पादन गर्ने कारखाना मात्रै भए, सैद्धान्तिक ज्ञान व्यवहारिक केही दिएन, त्यसमा केही गर्नुपर्छ कि पर्दैन?
व्यवहारिकतातिर त हाम्रो शिक्षाहरू गइ नै राखेको छ, जस्तो चेन्ज भइरहेको छ नि।
अहिले बिस्तारै जाँदैछ,
जस्तो अहिले संसारमा जुनसुकै कार्यालयमा तपाईँ जानुहोस्, त्यहाँ चाहिँ कम्प्युटर एजुकेसन अनिवार्य भएको छ, भनौँ डिजिटलाइजको कुरा आएको छ। ती कुराहरू चाहिँ हाम्रो जस्तो विज्ञान विषयमा कक्षा 4 देखि नै केही मात्रामा सुरु गरेको छ। अहिले चाहिँ ऐच्छिक रूपमा पनि 9 कक्षादेखि पठन पाठन व्यवस्था गरेको छ। तर दरबन्दीको चाहिँ एउटा पनि दरबन्दी, कम्प्युटर टिचरको दरबन्दी देशभरिमा एक ठाउँ रहेछ गण्डकीमा मागेको थियो लोक शिक्षा सेवा आयोगले, त्यो छँदै छैन।
सुधार हुँदैछ होइन? छैन।
अनि हो ग्यापिङ भनेको यो हो क्या,
ए भनेपछि प्राविधिक शिक्षाको दरबन्दी नै हामीसँग छैन, शिक्षकै छैन।
दरबन्दीै छैन, शिक्षकै छैन। अनि यो अनि
भनेपछि हाम्रो पाठ्यक्रमदेखि लिएर थोरै कुरा पुरै परिवर्तन गर्न आवश्यक छ।
बच्चाहरू पाठ्यक्रमले बनाइदियो होइन, त्यो निड बुझ्यो उसले, अब शिक्षकहरूसँग पनि बुझ्यो होला, विज्ञहरूसँग बुझ्यो, बनायो, किताब पनि आयो, किताब आयो, तर त्यो दरबन्दी
उसले बनाउन चाहिँ सक्यो, तर सरकारले त्यो कुरो कार्यान्वयन गरेको छैन। आयो त्यो पढाउने शिक्षक चाहिँ छैन।
निजीबाट पढाइराखेका छौँ। मेरो स्कुलमा निजीबाट पढाएको छ, अरू स्कुलमा निजीबाट पढाएको छ होइन। अब निजीलाई पढाउनलाई पैसा चाहियो, राज्यले भनेको छ।
ए चाहियो। एकातिर शिक्षा निःशुल्क बनाएको छ, तपाईँहरूले पैसा लियो भने फेरि तपाईँहरूका पनि समस्या चाहिँ छन्, धेरै समस्या हुनुपर्छ।
छन् छन्, धेरै समस्या छ।
अब अर्को एउटा कुरा, यो विद्यालय मर्ज, जस्तै मैले भने म जन्मेको खोटाङ, म पढेको विद्यालयमा त्यति बेला म 153 जना म त्यति बेला एसएलसी दिएको विद्यार्थी हुँ म होइन।
हजुर
अहिले त्यसको मातहतहरू मैले अघि तपाईँसँग कुरा गर्दा गर्दै भन्दा 5वटा मावि भइसकेछन् होइन। यो विद्यालय अहिले कतिपय चाहिँ म धेरै विद्यालय भए, प्रतिस्पर्धाको भाव नै भएन, 10 जनाबाट फर्स्ट हुने र 100 जनाबाट फर्स्ट हुनेको योग्यताको त फरक कुरा हुन्छ।
मर्जिङ फरक कुरा।
त्यस कारण विद्यालय पनि अब यो शिक्षा सुधार्ने भने मर्ज गर्नुपर्छ भन्ने कुरा पनि छ।
त्यो चाहिँ यसमा चाहिँ आवश्यकता अनुसार मर्ज पनि गर्नुपर्छ।
यसमा तपाईँको धारणा के छ?
जस्तो विद्यार्थी सङ्ख्या साह्रै कम छ, टिचरको सङ्ख्या धेरै छ भने त्यसलाई चाहिँ नजिकको स्कुलमा चाहिँ मर्जिङ गर्नुपर्छ। त्यसलाई सकिन्छ भने त्यसलाई एरिया वाइज विद्यालय यतिवटा हुने भन्ने खालको एउटा चाहिँ नीति बनाउँदा नि हुन्छ।
यसमा नीति बनाउँदा पनि हुन्छ होइन?
हुन्छ,
त्यसमा तपाईँहरूले सहजीकरण गरिदिनु भएको छ कि छैन?
हामी एकदम एकदम सहजीकरण गर्छौँ, हामीलाई त्यस्तो केही छैन। जस्तो काठमाडौँमा त भइ नै राखेको छ नि, जस्तो त्यो सङ्कटा मावि, सङ्कटा आधारभूत विद्यालय मर्ज भयो, त्यहाँ चाहिँ वडा कार्यालय बसेको छ अहिले, त्यहाँबाट दुईवटा टिचरहरू हाम्रोमा आउनुभयो, एउटा राहत, एउटा चाहिँ नि प्राविधिक शिक्षक आउनुभयो, अनि बाँकीलाई अर्को कुन कुन स्कुलमा लानुभयो। हाम्रो त्यसमा बाधा विरोध हुँदैन नि सर, हुँदैन।
हुँदैन होइन?
राम्रो कामका लागि हाम्रो विरोध
तर तपाईँहरूले यो काम गर्ने स्थानीय तहले, अब तपाईँहरू स्थानीय शिक्षा त हामीलाई छुनै पाउँदैनस् भन्ने कुरा गर्नु कसरी छ?
छुनै पाउँदैन भनेको होइन, यो काम गर्नु भनेर पूर्व निर्धारित हुनु पर्यो, त्यो सहज हुनु पर्यो र भ्याउने खालको हुनु पर्यो। उहाँहरूले भ्याउँदै नभ्याउने काम जिम्मा लाएर हुन्छ भने
होइन, मैले हाम्रो नेपालीहरूको चाहिँ के हुन्छ भने टिचरहरू चाहिँ अघि भन्नुभयो तपाईँहरूले हामी सङ्घमै माता बस्ने भन्ने तपाईँहरूको भित्री इच्छा त अघि तपाईँहरूले व्यक्त गरिसक्नुभयो होइन?
होइन, त्यो स्थानीय तहको ज्यादतीको कारणले त्यो खालको भावना आएको छ।
त्यो भएको भन्नु भावना आएको होइन? तर त्यहाँ व्यवस्थित भयो भने बस्न पनि त बस्नु पर्यो होइन?
व्यवस्थित भयो भने त बस्नु परेन र, संविधान त मान्नु पर्यो नि सरकारले।
अब यसो भन्नुहोस्, अब तपाईँले भनिदिनुहोस् कि सरकारले के के चाहिँ अहिले तत्काल गरिदियो भने तपाईँहरू सन्तुष्ट भएर विद्यालयतिर फर्किनुहुन्छ?
सरकारले गर्ने चाहिँ अहिले तत्काललाई चाहिँ हामी आन्दोलनमा छौँ होइन। मुख्य कुरा 20 गतेबाट हामी काठमाडौँमा सडक आन्दोलन, आम हडतालको कुराहरू अस्ति 7 कति 24-25 गतेबाट आम हडताल भनेर हामीले आह्वान गरेका छौँ महासङ्घले। त्यो अनुसारको शिक्षक सङ्ख्याहरू बढ्दो रूपमा आइराख्नु भएको छ। अब यो बोर्डिङ स्कुलहरूको पनि हाम्रो निजी स्कुलहरूको शिक्षकहरू पनि हाम्रो संस्थामा आबद्ध संस्थामा पर्छन्, 15वटा मध्येमा सम्बद्ध आबद्ध मध्येमा पर्छन्, आबद्धमा पर्छन्। उहाँहरूको इस्टु भन्ने संस्था छ, त्यो शिक्षकहरू हुनुहुन्छ। अब प्याप्सन एन्ड प्याप्सनलाई नै हामीले चिठी चाहिँ लेखेका छौँ, हामीलाई सहयोग गर्नुहोस् आन्दोलनमा भनेर।
भनेपछि सरकारले तपाईँहरूको माग बेलैमा सुनेन भने तपाईँहरू यसको आन्दोलन बृहत रूप तयार गर्दै हुनुहुन्छ होइन?
त्यो बढ्दै जान्छ,
आम हडतालमै लाँदै हुनुहुन्छ तपाईँहरूले। अब देश ठप्प बनाउने, अब
आम हडतालमा हामी लान्छौँ। विद्यार्थीहरू पनि साथ दिनेवाला हुनुहुन्छ, अभिभावकहरू पनि आउनुहुन्छ।
सरकारलाई घेर्ने,
सरकारलाई घेर्ने होइन, हाम्रो माग सुन्नुहोस् भनेर, नसुनेको भएर हामीले चिठी पनि बजाएको हो, त्यो नदेखेको भएर हामीले टस पनि बाल्या हो।
टस पनि दिउँसै बालेर हिँडिरहनु भएको छ होइन?
मौन जुलुस मास्क लाएर पनि हामीले मौन जुलुस पनि गरे हो।
अहिले अराजक अराजक खालका नाराहरू पनि तपाईँको लाग्न थालेका छन् होइन?
त्यो काहीँ कसैले लाउनु भयो होला, तर हाम्रो खास नारामा त्यस्तो छँदै छैन। हाम्रो माग पुरा गर, ऐन देऊ सरकार मात्रै भनेका छौँ। त्यस्तो
ए तपाईँहरूको जम्मा जम्मी माग भनेको नयाँ शिक्षा ऐन होइन?
नयाँ शिक्षा ऐन राज्यले दिनुपर्ने चिज हामीले माग्ने चिजै होइन त्यो, तर पनि यस्तो भइरहेको छ क्या।
तपाईँहरू एउटा कुरा चाहिँ तपाईँहरू एउटा कुरा चाहिँ मलाई अब कार्यक्रम अन्तिममा पनि आउला, एउटा मलाई सोध्न के मन लाग्यो भने यो 53 वर्ष पुरानो ऐन मातहत हुनुहुँदो रहेछ तपाईँहरू होइन?
हजुर एकदमै हो सर,
तपाईँहरू अरू सरकारलाई टस देखाइरहनु भएको छ, तपाईँहरू आफैले चाहिँ आफ्नो ऐनका बारेमा चाहिँ टस लाएर हेर्न सक्नु भएको रहेछ होइन? 53 वर्षसम्म तपाईँका अग्रजहरू अगुवाहरू होइन, यो त राजनीतिले नै गरे होला होइन?
हामीले 75 सालमा नै आन्दोलन गरे हो, तर यस्तो विघ्न थिएन। 80को आन्दोलनले पनि यही पुरानो ऐन फेर भने हो।
75 भनेको पनि 53 भनेको 45 वर्ष अगाडि त आँखा खुल्याएर छ नि तपाईँहरूको, 45 वर्ष त आँखा खुल्याएर रहेछ तपाईँहरूको होइन?
होइन, आवाज उठेको चाहिँ प्रत्येकचोटि उठेको छ। बहुदल आइसकेपछि 47देखि पनि उठेको हो।
यो ऐन त एटलिस्ट बौद्ध लागेपछि 48मै बन्नु पर्थ्यो होला नयाँ ऐन होइन?
नेपालको संविधान बनेको छ नि हजुर, संविधान बनेको चाहिँ 72मा होइन, 72मा बनेको संविधान कमसेकम 3 वर्षमा आवश्यक ऐन नियमहरू बन्नुपर्छ भन्ने छ नि त। अनि यो 9-10 वर्षमा पनि ऐन नियम नबनाएको कसले? शिक्षकले हो।
तर तपाईँहरू दबाब चाहिँ दिनु भएन छ नि त।
त्यही दबावको लागि पोहोर साल हामीले त्यो आन्दोलन गरे हो। उहाँहरूले सम्झौता पनि गर्नुभएको छ।
र तपाईँहरूलाई मैले यो किन अन्तिममा आउँदैछु, किन जोडेको भने तपाईँहरूलाई राजनीतिले खाएको छ, किनभने तपाईँको पार्टीको सत्ता भएका बेला तपाईँहरू दबाब दिन सक्नुहुन्न, अनि जब सत्ताबाट खुस्किन्छ आफ्नो पार्टी अनि मात्रै तपाईँहरूको शिक्षक आँखा खोल्छ भन्ने तपाईँहरूमाथि आरोप छ।
त्यस्तो होइन, त्यस्तो हुँदै होइन। होइन, हिजो पनि हाम्रो
अनि फेरि अर्को पार्टी आउँछ, त्यसले फेरि ए अहिले पख पख पख्नुहोस् पख्नुहोस् हेर्नुहोस् हेर्नुहोस् भन्छ होइन?
होइन, पोहोर पनि भन्यो हामी टेरेनौँ, यसपालि पनि टेरेका छैनौँ।
अब मलाई अन्तिममा भनिदिनुहोस्,
त्यो पार्टीको कुरा हामी टेर्छौँ
अब बल्ल बल्ल पोहोरदेखि 1.5 वर्ष भयो नटेरेको होइन, त्यो टेर्नुहुन्थ्यो नि त, तपाईँलाई 53 वर्षदेखि एउटा होइन।
होइन। सरकार भनेको फरक कुरा रहेछ क्या सर। शिक्षकबाट गएका शिक्षा मन्त्रीहरू, शिक्षक पेसाबाट गएका देवी ओझादेखि लिएर पछिल्ला धेरैजसो मन्त्री त्यो पढे लेखेकै मान्छे प्राध्यापनबाट जानुभएको म्याम हुनुहुन्छ, उहाँ चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ।
अब अहिलेको शिक्षा मन्त्री पनि प्राध्यापन पेशैबाट जानुभएको हुनुहुन्छ होइन?
तर उहाँले उहाँको तहबाट मात्रै समाधान हुने खालको कुरा होइन। ऐन ल्याउने कुरा भनेको त्यहाँ चाहिँ संसद पनि हुने भयो, संसदले पास गर्नुपर्ने भयो।
तपाईँसँग संसदको शिक्षा समिति नै सकारात्मक देखिएको छैन क्या।
होइन, सकारात्मक देखिएको छैन होइन, शिक्षा समितिले हामीसँग बसेर कुराकानी नै गरेको छैन नि खासमा। अब हामीले व्यक्तिगत रूपमा भेटेको बेला बेग्लै हो, हामीले लबिङ गरेको कुरा अब जस्तो हामीले भेट्न जाँदाखेरि शिक्षा समितिमा रहेका सबै दलका मान्छेहरूलाई हामीले भेटेका छौँ, उहाँहरू एकदमै पोजिटिभ, तर एकै ठाउँमा बसेर पोजिटिभ भएको चाहिँ हामीले सुन्न पाएका छैनौँ, देख्न पाएका छैनौँ। त्यो देख्न पाइयो भने चाँडै आउँछ होला ऐन चाहिँ,
आउँछ होइन? भनेपछि तपाईँहरू अब यति भन्नुहोस्, आज वार्तामा जानुहुन्छ कि हुन्न?
आशावादी। वार्तामा जानको लागि त्यही त तिनवटा कुराहरू भनौँ, यो यसरी पनि हामी गर्छौँ, यो चाहिँ त सम्बोधन गर्छौँ अथवा ऐन ल्याउँछौँ भन्ने खालको
तपाईँहरूलाई स्पष्ट धारणा आइदिनु पर्यो होइन?
धारणा आउनु पर्यो, राज्यको प्रतिबद्धता आउनु पर्यो।
सरकारले प्रतिबद्धता आयो भने मात्रै वार्तामा जानु।
अनि वार्तामा जानु त हामी राज्य र के अन्तर्गतका मान्छे होइन हामी,
त तिन बुँदे प्रतिबद्धता तपाईँहरूले माग्नु भएको छ, त्यो आउनु पर्यो,
त्यो मध्ये कुनै एउटाबाट चाहिँ चाँडोभन्दा चाँडो ल्यायो भने हेर्नु अब भर्नाको टाइम छ, त्योभन्दा अगाडि नै हामीलाई चाहिँ नि ऐन दिने एसुरेन्स भयो भने कपी जाँच्नु छ, हजुर
छोड्न बाटो खोलिदिनु पर्यो। अब एसईको कपी जाँच्नु पर्ने कुरा छ होइन? तपाईँहरूको आन्दोलनले अब एसईको रिजल्ट पनि पर जाने सम्भावना पनि बढिरहेछ होइन?
सम्भावना छ, 12को जाँच पनि पर सर्न सक्छ,
12को जाँच पर्न सक्छ र स्कुल खुलेपछि सम्म तपाईँहरूको आन्दोलन यहाँ वार्ता सहमति भएन भने फेरि त्यसको जारी नै रहन्छ
जारी रहन्छ, जारी रहन्छ। अब अमेरिकामा 8 महिनासम्म शिक्षक हडताल थियो अरे भन्छन्, अब हामीले चाहिँ 1 महिना नै गरेका छैनौँ,
होइन? 37 सालतिर तपाईँहरूले लामै हडताल गर्नुभएको छ होइन? त्यो अभ्यास छ क्यार, 39 तपाईँहरूको यहाँ पनि अभ्यास गर्नुभएको छ।
37 होइन 39 साल काठमाडौँ जाऊ अभियान भन्ने
जे होस् तपाईँहरूले अब उधारो सहमति हुँदैन, अब हाताहाती है त, त्यही होइन तपाईँहरूको एजेन्डा अन्तिममा।
हुँदैन, हुँदैन, हाताहाती हो, त्यही एकदमै त्यही हो।
ल धन्यवाद छ कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। आगामी दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।